साथीहरू, हामीले हिजो नेचुरल रिसोर्स इकोनोमिक्समा एउटा इम्पोर्टेन्ट टपिक पढेका थियौँ आरइडिडी प्लसको बारेमा। यो एकदम मलाई इन्ट्रेस्टिङ पनि लाग्यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ। यसको बारेमा चाहिँ मैले पनि अलिअलि बुझेको छु। हामी तिमीहरूले बुझेको कुरालाई पनि अस्ति सुनेको आधारमा केही डिस्कस गरौँ है त। हुन्छ, गरौँ न।
हुन्छ, भइहाल्छ नि।
हामी आरइडिडी प्लस चाहिँ reducing emission from degradation and deforestation रहेछ। यो चाहिँ एउटा महत्त्वपूर्ण संस्था नै रहेछ नेपालले स्थापना गरेको, जुन चाहिँ सन् 2008मा चाहिँ स्थापना भएको रहेछ। यसले चाहिँ एफसिपिएससँग चाहिँ समन्वयन गरेर कार्बन ट्रेडिङ गर्दो रहेछ। अनि यसबाट आएको भुक्तानीबाट पनि नेपालले जुन कार्बन ट्रेड गरिरहेको हुन्छ नि, एकदमै लाभदायक फाइदाजनक पनि हुँदो रहेछ। यसका चाहिँ हामीले नेपालमा चाहिँ तीन तरिकाले चाहिँ अहिले कार्यान्वयन भइरहेको रहेछ। जस्तै सुरुवाती फेजमा चाहिँ हामीले एफसिपिएससँग समन्वयन गरेर चाहिँ कार्बन ट्रेडिङ गरेका रहेछौँ। अनि इम्प्लिमेन्टेसन फेजमा चाहिँ हामीले स्ट्राटेजी बनाएर 2018 स्ट्राटेजी बनाएर चाहिँ काम भइरहेको रहेछ। अनि अर्को भनेको रिजल्ट बेस्ड पेमेन्टमा चाहिँ 2021मा मैले सुनेको आधारमा चाहिँ लगभग 45 लाख जतिको चाहिँ विदेशी अमेरिकी डलर चाहिँ नेपाललाई भुक्तानी गरेको भनेर चाहिँ मैले बुझेँ। यसले डिफरेस्टेसन र डिग्रेडेसनबाट निस्किएको ग्रिन हाउस ग्यासेसहरू जस्तै कार्बन डाइअक्साइड ग्यासेस हुन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि बनाइएको चाहिँ संस्था हो।
साथी हो, तिमीहरूलाई थाहा छ यो आरइडीमा पनि एउटा प्लस राखेको छ नि, यो किन राखिएको हो? ल सुन है त, यो बारेमा म भन्छु है। यो भनेको चाहिँ फरेस्ट अहिले जुन अवस्थामा छ त्यसको डिफोरेस्टेसन पनि नगरिकन र त्यसलाई डिग्रेडेसन पनि नगरिकन जुन अवस्थामा छ त्यही अवस्थामा चाहिँ कन्जर्भ गरेर राख्नु भनिएको छ। अनि अर्को भनेको चाहिँ दिगो वन व्यवस्थापन गर्नु हो र अर्को भनेको वन कार्बन चाहिँ स्टकको रूपमा चाहिँ वृद्धि गर्दै लिएर जाने हो। त्यसको लागि चाहिँ डिग्रेडेसन पनि नगरी डिफोरेस्टेसन पनि नगरी चाहिँ त्यसको स्टक चाहिँ वृद्धि गर्दै लिएर जानु चाहिँ यो तिनवटा कुरालाई चाहिँ यो प्लसले इन्डिकेट गर्छ है त।
ए, मजाले बुझियो अहिले चाहिँ।
ल सुन है त साथी हो, तिमीहरूलाई थाहा छ कार्बन पनि एब्जर्ब भएर स्टक भएर सिङ्क भएर कार्बन सिङ्क भएर बसेको हुन्छ नि। के के चाहिँ केले चाहिँ एब्जर्ब गर्छ भन्दाखेरि नि कार्बन चाहिँ एटमोस्फियरले गर्छ, एउटा भयो सोइलले गर्छ, अर्को फरेस्टले गर्छ, अनि ओसन र रिभरले पनि गर्छ। त्यस पछाडि यो हामीले मान्छेले चाहिँ उत्सर्जन गरेको, उत्सर्जन भनेको चाहिँ इमिसन गरेको कार्बनहरू चाहिँ बाँकी रहेको आरइडिडी प्लसले पनि म्यानेज गर्ने गर्छ। यो आरइडिडी प्लसले चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ एटमोस्फियरबाट सोइल र फरेस्टमा चाहिँ CO2 घटाएर जसरी पनि सोलिड फर्ममा चेन्ज गर्ने गरेको हुन्छ। र यो कार्बन सिङ्क चाहिँ सोलिड फर्ममा कसरी बसेको हुन्छ भन्दाखेरि चाहिँ फरेस्टको वुड प्रोडक्टहरूमा हुन्छ, जस्तै काठहरूमा पनि कार्बन चाहिँ सिङ्क भएर अथवा सोलिड फर्ममा भएर बसेको हुन्छ। त्यस्तै हुन्छ लिटरहरूमा भयो, त्यस्तै हुन्छ अब हाम्रो चाहिँ डेड वुडहरू हुन्छ नि, हो त्यो डेड वुडहरूमा पनि कार्बन चाहिँ सोलिड फर्ममा चेन्ज भएर बस्न सक्छ नि। एकदमै धेरै क्या,
सरले पढाए भन्दा अझै बढी सिक्न पाइयो।
एकदमै धेरै नै,
डिस्कस गर्दा त रमाइलो हुँदो रहेछ है।
एकदम है। हामीले नजानेको कुरा पनि कति धेरै सिक्न पाइरहेछौँ नि त।
हो न।
सोध्छु है त,
हुन्छ, सोध न।
यो कार्बनलाई चाहिँ किन सोलिड फर्ममा चेन्ज गर्ने?
मैले बुझेअनुसार चाहिँ कार्बन चाहिँ ग्यासियस स्टेटमा हुन्छ। यो ग्यासियस स्टेटमा भएपछि वायुमण्डलमा जान्छ। वायुमण्डलमा पुगिसकेपछि चाहिँ सोलर रेडिएसनसँग यसले चाहिँ होल्ड गरेर सोलर रेडिएसनलाई राखेको हुन्छ, जसले गर्दा हाम्रो अर्थलाई पनि ग्लोबल वार्मिङ जस्तो कारणहरू हुन्छ नि, हो यस्तो कारण चाहिँ बन्न त्यो हिटले गर्दाखेरि त्यस्तो हिट कन्जर्भ गरेर राखेको हुन्छ, जसले गर्दा क्लाइमेट चेन्ज पनि हुन्छ, साथसाथै ग्लोबल वार्मिङ जस्तो कारणहरू पनि हुन्छ। त्यसैले चाहिँ यो आरइडिडी प्लसले चाहिँ त्यो जुन ग्यासियस स्टेटमा भएको कार्बन हुन्छ त्यसलाई चाहिँ सोलिड स्टेटमा चाहिँ चेन्ज गरेको हो।
ए, एकदमै नराम्रो असर पो गर्दो रहेछ है यो ग्यासियस स्टेट कार्बनले पनि।
हो, हजुर,
अघि साथीले भनिन् फरेस्टले कार्बन सिङ्क गर्छ भनेर, तर कसरी गर्छ म भन्छु है त। ल सुन, फरेस्टको चाहिँ ड्युअल पर्पोज हुन्छ होइन।
हुन्छ।
यसले चाहिँ कार्बन चाहिँ एक तरिकाले रिलिज पनि गर्छ। हामीले जब डिफोरेस्टेसन गर्छौँ त्यो बेला चाहिँ कार्बन रिलिज हुन्छ र अहिले हामीले डिफोरेस्टेसन गरेनौँ, फरेस्टलाई प्रिजर्भ गरेर राख्यौँ, कन्जर्भ गरेर राख्यौँ भने चाहिँ यसले कार्बनलाई चाहिँ स्टक पनि गरेर राख्ने काम गर्छ। अब जस्तै इक्जाम्पलमा चाहिँ हामीले गाडी कुदाइबसेको छौँ, त्यसबाट धुवाँ फालिबसेको छ र हामीले एक्कासी त्यो गाडी रोक्यौँ भनेदेखि चाहिँ त्यसबाट कार्बन चाहिँ रिलिज हुनबाट चाहिँ बच्छ, तर त्यसले आफूले स्वयं सिङ्क चाहिँ गर्दैन।
हामीले रोकिसकेपछि त्यो कार्बन चाहिँ रिलिज हुँदैन, तर ऊ आफैसँग चाहिँ सिङ्क गर्न सक्ने क्षमता हुँदैन। तर फरेस्टले के गर्छ भन्दा यदि हामीले फरेस्ट नकाटिकन त्यसलाई प्रिजर्भ गरेर कन्जर्भ गरेर राख्यौँ भनेदेखि चाहिँ फरेस्टले चाहिँ कार्बन सिङ्क गरेर जम्मा पनि गर्न सक्ने क्षमता हुन्छ। त्यही भएर हामीले फरेस्टलाई चाहिँ डिग्रेडेसन डिफोरेस्टेसन गर्नु हुँदैन, सस्टेनेबल तरिकाले चाहिँ त्यसलाई कन्जर्भ गरेर राख्नुपर्छ है। अनि यो आरइडिडी प्लसले चाहिँ नेपालको कुन कुन अर्गनाइजेसनसँग चाहिँ समन्वय गरेर काम गरेको छ, यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो। यसको बारेमा एकचोटि रिभिजन गरौँ न है।
हुन्छ।
हुन्छ, म यसबारे भन्छु नि। आरइडिडी प्लसले चाहिँ नेपालमा कस्तो संस्थाहरूसँग, कुन कुन संस्थाहरूसँग समन्वय गरेको छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा छ आरइडिडी प्लसले चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ कार्बन ट्रेडिङको लागि एफसिपिएस भन्ने संस्थासँग चाहिँ 2008 देखि चाहिँ समन्वय गरिरहेको छ। त्यस पछाडि अर्को संस्था रहेको छ युएनआरइडिडी प्लस भन्ने संस्था रहेको छ। यसमा योसँग पनि समन्वय गरेर नेपालले चाहिँ आरइडिडी प्लससँग काम गरिरहेको छ। र अर्को संस्था चाहिँ रहेको छ कार्बन फन्ड भन्ने अर्गनाइजेसन पनि रहेको छ। योसँग पनि काम समन्वय गरेर आरइडिडी प्लसले चाहिँ नेपालमा काम गरिरहेको छ। र अर्को चाहिँ रहेको छ फरेस्ट रिफरेन्स लेभल भन्ने पनि रहेको छ। यो चाहिँ एउटा स्ट्यान्डर्ड हो जुन चाहिँ हाम्रो नेपालमा अथवा वनले चाहिँ कति उत्सर्जन अथवा यो इन्भाइरोमेन्टमा चाहिँ कति चाहिँ कार्बन उत्सर्जन भइरहेको छ अथवा इमिसन भइरहेको छ र बढ्ने क्रम कस्तो छ र यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो फरेस्ट रिफरेन्स लेभल भन्ने अर्गनाइजेसनले गरिरहेको छ। र अर्को चाहिँ रहेको छ ERPD भन्ने प्रोग्राम डकुमेन्टेसन पनि छ। यसले चाहिँ अब कति मात्रामा कति डाटा चाहिँ डकुमेन्टेसन गरेर राखेको हुन्छ र यो चाहिँ अब कस्तो क्षेत्रहरूमा र इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा पनि गरिरहेको छ। र यो हाम्रो नेपालमा चाहिँ यो आरइडिडी प्लसको यो इम्प्लिमेन्टेसन, यो डकुमेन्टेसन चाहिँ कहाँ कहाँ गर्ने भनेर भन्ने चाहिँ तराई क्षेत्रमा चाहिँ 13वटा जिल्लामा गरिरहेको छ नि अहिले।
र 13वटामा मात्र गरेर रहेछ नि, बिस्तारै बढ्दै जान्छ होला यो पनि,
जहाँ चाहिँ धेरै जङ्गलहरू छ त्यस्तो ठाउँमा चाहिँ अलि बढी हुन्छ होला, किनभने तराईको एरियामा चाहिँ धेरै जङ्गलहरू छ नि त, अनि त्यो ठाउँमा चाहिँ कार्बन बढी इमिसन भएको चाहिँ त्यहाँबाट के अरे रिलिज हुन दिँदैन होला, त्यसले पनि
धेरै हुन्छ हो।
अहिले चाहिँ 13वटा छ।
होला।
अब त्यो पनि बढ्दै गएदेखि त हाम्रो नेपालको लागि त एकदम राम्रो कुरा पनि हो नि त।
त्यही त हो नि।
यो प्रमुख साझेदारी संस्थाहरू पनि छ नि त। यो संस्थाहरू पनि हामीले पढेको थियौँ होइन, एकचोटि फेरि हुँदा त दिमागमा त सधैँभरि रहने भयो है।
मलाई पनि थाहा छ यसको बारेमा चाहिँ। एउटा भनेको नेपाल सरकार भयो, त्यसपछि आरइडिडी प्लस कार्यान्वयन केन्द्र, अनि त्यसपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यसपछि भनेको वन तथा भू संरक्षण विभाग, अनि अर्को छ विद्यालयहरूमा पनि त यसको बारेमा यसका संस्थाहरू छन् नि त, जस्तै त्रिभुवन विश्वविद्यालय, अन्य अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि जस्तै WWF, अनि त्यसपछि अरू अमेरिका जस्तो देशहरूमा, त्यसपछि विश्व ब्याङ्कसँग, अनि साथसाथै आरइडिडी युएनआरइडिडी प्लससँग पनि समन्वयन गए यस्ता संस्थाहरूले चाहिँ साझेदार गरिरहेका छन्।
हजुर,
साथसाथै फेकोफोन, एकोफोन जस्ता संस्थाहरू पनि योसँग चाहिँ साझेदार गरिरहेका छन् आरइडिडी प्लससँग।
एकदम एकदम धेरै संस्थाहरूले साझेदार गरिरहेका रहेछन् है। यो त आरइडिडी प्लस त एकदम हामीलाई त चाहिने अनिवार्य रूपमा पो भइसकेछ है।
हो नि। अरे हामीले यत्रो आरइडिडीको बारेमा चाहिँ यत्रो धेरै डिस्कस त गऱ्यौँ, तर यसको केही फाइदा भएर त अनि नेपालले यो संस्था चलाइरहेको छ होला नि त, यसका फाइदाहरू पनि त होलान् नि है।
छ नि, यसको विभिन्न फाइदाहरू छ। यो आरइडिडी प्लसले चाहिँ नेपालमा रहेको विभिन्न वर्ग, समुदाय, क्षेत्रहरूलाई चाहिँ फाइदा पुर्याउने गरिएको छ। जस्तै स्थानीयमा बासिन्दाहरूले चाहिँ यो आरइडिडी प्लस प्रोग्रामले चाहिँ वन उपभोक्ता समूहहरूलाई चाहिँ फाइदा पुर्याएको छ र स्थानीयहरूले चाहिँ यो वन कन्जर्भ गर्नमा चाहिँ पार्टिसिपेट भएर चाहिँ उनीहरूले चाहिँ कार्बन क्रेडिट गरेर पनि त्यसबाट चाहिँ इन्कमहरू जेनेरेट गरिबसेका छन्। र अर्को भनेको चाहिँ विभिन्न रिसर्च, डाटा कलेक्सन, स्टडी विश्वविद्यालयहरूले पनि यसबाट चाहिँ फाइदा लिइबसेका छन्। र अन्य आरइडिडी प्लसले चाहिँ महिला, जनजाति, दलित जस्ता समूहहरूलाई पनि नेतृत्व विकास गर्ने चाहिँ अवसर दिएको छ।
ल, यो प्रोग्रामले के के काम गर्छ त्यो पनि सुन है त। यसले चाहिँ ग्रिन हाउस ग्यासेस इमिसन अथवा उत्सर्जन चाहिँ कम गर्ने गर्छ र अर्को रहेको छ बायोडाइभर्सिटी कन्जर्भ गर्छ अनि फुड सेक्युरिटी पनि इन्क्रिज गर्ने गर्छ नि। र यसको साथसाथै हाम्रो मान्छेको जीवनयापन पनि सुधार गरेको छ नि। यसले त धेरै नै काम गर्ने गरेको छ नि।
ओहो, कस्तो राम्रो काम गर्दै आइरहेको रहेछ नि।
ग्लोबल्ली 17% ग्यास चाहिँ डिफोरेस्टेसन र डिग्रेडेसनको कारणले चाहिँ ग्रिन हाउस ग्यास इमिसनले चाहिँ क्षति पुर्याएको छ नि। अन्त्यमा हामीले हातमा हात मिलाएर, साथमा साथ मिलाएर आरइडिडी प्लस स्ट्राटेजीलाई चाहिँ अगाडि बढ्नको लागि सहयोग गर्नुपर्छ है त।
हुन्छ, राम्रो प्रोग्रामलाई त अगाडि बढाइहाल्न पर्यो नि।
र यो आरडिडी प्लसको यति धेरै फाइदाहरू छन् र नेपालमा पनि यति धेरै संस्थाहरूले चाहिँ सपोर्ट गरिरहेका छन् र अझै पनि यो आरडिडी प्लसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसको इम्पोर्टेन्स चाहिँ हामीले सबै मान्छेहरूमा चाहिँ पुर्याउन सक्नुपर्छ।
अवेरनेस गर्नुपर्छ।
एकदम। Save forest, reduce carbon emission.
Save forest, reduce carbon emission. Thank you.
Thank you.
Thank you.